आजको क्लासमा चाहिँ हामीहरू बीबीएस फोर्थ इयरमा अध्ययन गर्नुहुने विद्यार्थी साथीहरूले आजसम्म पनि कर्पोरेट फाइनान्सलाई राम्रोसँग तयारी गर्नुभएको छैन भने अब यो बचेको टाइममा चाहिँ कुन कुन च्याप्टरलाई तयारी गर्दा चाहिँ राम्रो मार्क्स ल्याउन सकिन्छ भन्ने सम्बन्धमा रहेर छलफल गर्नेछौँ। र हामीहरूले सरासरी कर्पोरेट फाइनान्सको कोर्स डिटेललाई हेऱ्यौँ भने कर्पोरेट फाइनान्समा जम्मा हामीहरू 9वटा च्याप्टरहरू पाउँछौँ र 9वटा च्याप्टरहरूमध्ये पहिलो च्याप्टर र लास्ट च्याप्टर यानि कि इन्ट्रोडक्सन टु कर्पोरेट फाइनान्स र मर्जन एन्ड एक्विजिसन चाहिँ हामीहरूको थ्योरिटिकल कन्सेप्टहरू बोकेको च्याप्टर हो। यानि कि यो दुईटा च्याप्टरबाट चाहिँ हामीहरूलाई प्राय फाइनल एक्जाममा थ्योरिटिकल क्वेसनहरू सोध्ने गर्छ र बचेको हामीहरूको 7वटा च्याप्टर मात्रै हामीहरूको न्युमेरिकल बेसको च्याप्टरहरू छन् र आजसम्म पनि यो न्युमेरिकल बेसका च्याप्टरहरूलाई तपाईहरूले राम्रोसँग हेर्नुभएको छैन भने अब तपाईहरूले भर्खर तयारी गर्न खोज्दै हुनुहुन्छ भने एकैचोटि तपाईहरूले लङ टर्म फाइनान्सिङबाट तयारी गर्नुहोला। किन पनि लङ टर्म फाइनान्सिङबाट तयारी गर्नुहोला भनेदेखि हामीहरूले थर्ड इयरको फाइनान्सियल सिस्टम इन नेपाल यानि कि थर्ड इयरको फाइनान्समा एउटा प्राइमरी मार्केट अपरेसन भन्ने पढेका थियौँ, प्राथमिक बजार सञ्चालन भन्ने हो। त्यो प्राइमरी मार्केट अपरेसनमा हामीहरूले जुन प्याटर्नका न्युमेरिकल प्रोब्लमहरू गऱ्यौँ त्यही प्याटर्नका न्युमेरिकल प्रोब्लमहरू यो लङ टर्म फाइनान्सिङ अन्तर्गत छन्। त्यही भएर अहिलेसम्म पनि तयारी गर्नुभएको छैन भने सबैभन्दा पहिलो प्रायोरिटी लङ टर्म फाइनान्सिङलाई दिनुहोला। लङ टर्म फाइनान्सिङबाट हामीहरूलाई फाइनल एक्जाममा 10 अथवा 15 मार्क्सको एउटा क्वेसन कन्फर्म सोध्ने गर्छ र सुरुमा चाहिँ तपाईहरूले यो च्याप्टरलाई कभर गरिदिनु होला है त ल। र यो च्याप्टर कभर गरिसके पछाडि अनि दोस्रो स्टेपमा गएर चाहिँ तपाईहरूले फाइनान्सियल प्लानिङ एन्ड फोरकास्टिङ हेर्नुहोला। यो फाइनान्सियल प्लानिङ एन्ड फोरकास्टिङबाट पनि जम्मा 2-3 वटा प्याटर्नका क्वेसन गर्ने बित्तिकै योबाट हामीहरूलाई फाइनल एक्जाममा 10 अथवा 15 मार्क्स आउने गर्छ। यहाँबाट सोध्ने क्वेसन हामीहरू सहजै मिलाउन सक्ने अवस्थामा पुग्छौँ है त ल। र यो फाइनान्सियल प्लानिङ एन्ड फोरकास्टिङबाट चाहिँ अहिले चाहिँ अब क्यापासिटी बेसको क्वेसनहरू सोध्न थालेको छ होइन। त्यो क्यापासिटी बेसका क्वेसनहरू ओल्ड is गोल्डमा पनि हामीहरूले डिटेलमा सल्भ गर्न सिकेका थियौँ। डिस्क्रिप्सनमा हामीहरू त्यसको लिङ्कहरू पनि राखिदिन्छौँ, तपाईँहरूले त्यहाँनिरबाट पनि अध्ययन गर्न सक्नुहुन्छ। र यो दोस्रो प्रायोरिटी यो फाइनान्सियल प्लानिङ एन्ड फोरकास्टिङलाई दिनुहोला। र यो च्याप्टरबाट क्वेसन प्याटर्नै लिमिटेड हुन्छ, 2-3 वटा टाइपको क्वेसन गर्ने बित्तिकै यो च्याप्टरबाट हामीहरू 10 अथवा 15 मार्क्सको क्वेसन मिलाउन सक्ने अवस्थामा पुगिहाल्छौँ। सुरुमा long term financing, long term फाइनान्सिङमा पनि मेन जम्मा दुईटा प्याटर्नका क्वेसन छन्। यसको मेन प्याटर्न भनेको त झन् साह्रो एउटै मात्रै प्याटर्नको क्वेसन छ यहाँनिर भन्दा पनि हुन्छ। र पहिलो प्रायोरिटी यसलाई दिने र दोस्रो प्रायोरिटी गएर फाइनान्सियल प्लानिङ एन्ड फोरकास्टिङलाई दिनुहोला र तेस्रो प्रायोरिटी सर्ट टर्म फाइनान्सिङलाई दिनुहोला, अल्पकालीन वित्त व्यवस्थापन। र यो च्याप्टरबाट चाहिँ हामीहरूको विगतका केही वर्षदेखि कन्टिन्यू 15 मार्क्सको क्वेसनहरू सोधिराखेको छ। र तेस्रो प्रायोरिटी यसलाई दिनुहोला। यहाँ पनि हामीहरूले 2-3 वटा प्याटर्नका क्वेसन सिक्ने बित्तिकै यहाँबाट पनि हामीहरूलाई फाइनल एक्जाममा 15 + 2 17 मार्क्स अथवा 10 + 2 12 मार्क्सको क्वेसन आउँछ यो च्याप्टरबाट। प्याटर्न पनि धेरै छैन, लिमिटेड प्याटर्नहरू छन् र फाइनल एक्जाममा आएका क्वेसनको ट्रेन्डलाई हेर्नुभयो भने झन् साह्रो त्यहाँ त सेम नेचरका क्वेसनहरू सोधिराखेका छन्। र तेस्रो प्रायोरिटी गएर यसलाई दिनुहोला। र यो तीनवटा च्याप्टर तयारी गरिसके पछाडि पास हुनको लागि इनफ मार्क्स हामीहरू ल्याउन सक्छौँ। र यो तीनटा च्याप्टरलाई हेरिसके पछाडि त्योभन्दा अर्को स्टेपमा गएर चौथो प्रायोरिटी भनेको क्यापिटल स्ट्रक्चर डिसिजनलाई दिनुहोला। क्यापिटल स्ट्रक्चर डिसिजनमा पनि हामीहरूले यो सेकेन्ड इयरको फाइनान्समा पढेका थियौँ, त्यहाँनिर क्यापिटल स्ट्रक्चर लिभरेज भन्ने लिभरेजको पाटोलाई अहिले हामीहरूले पढ्नु पर्दैन न्यू कोर्समा होइन। र चौथो प्रायोरिटी गएर क्यापिटल स्ट्रक्चर डिसिजनलाई दिनुहोला। यो पनि धेरै सजिलो च्याप्टर छ। फाइनल एक्जाममा आउने क्वेसन प्याटर्नलाई हेऱ्यौँ भने यहाँबाट पनि लिमिटेड किसिमका क्वेसनहरू सोधिराखेका हुन्छन्, लिमिटेड प्याटर्नका क्वेसनहरू सोधिराखेका हुन्छन् र योबाट पनि 10 मार्क्स हामीहरू ल्याउन सक्छौँ। र चौथो प्रायोरिटी यो च्याप्टर हामीहरूको पर्न गयो है त ल। र यहाँभन्दा पछाडि अब समयले भ्याएसम्म तपाईँहरू इन्टरनेसनल कर्पोरेट फाइनान्समा जान सक्नुहुन्छ। इन्टरनेसनल कर्पोरेट फाइनान्सबाट पनि 10 + 2 12 मार्क्सको अथवा हामीहरूलाई 15 + 2, 15 + 2 17 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। पाँचौँ प्रायोरिटी तपाईँहरूले यो च्याप्टरलाई राख्न सक्नुहुन्छ समयले भ्याएसम्म है त ल। र त्यहाँभन्दा पछाडि पनि अझै समय रह्यो, अझै समय उब्रियो भने अब तपाईँहरूले जुन पनि अध्ययन गर्न सक्नुहुन्छ। हाइब्रिड फाइनान्सिङ, यो प्रिफर स्टक, वारेन्ट्स एन्ड कन्भर्टेबलबाट पनि एउटा प्राय हामीहरूलाई 10 मार्क्सको क्वेसन आउँछ। यो पनि सजिला, अब च्याप्टर त यो 101 सजिला छन्, 1 से बढकर एक भन्छ नि, हो त्यस्तो 1 से बढकर एक सजिला च्याप्टरहरू छन्। अलिअलि पढ्नुभएको छ भने यो कुरा तपाईँहरूले पनि फिल गर्नुभएको होला कति सजिला छन् भन्ने कुरा। यो हाइब्रिड फाइनान्सिङलाई तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ। यहाँबाट पनि कम्तीमा पनि 10 मार्क्सको क्वेसन आउँछ, मिनिमम 10 मार्क्सको क्वेसन सोधिराखेको हुन्छ र छैठौँ प्रायोरिटी यसलाई राख्न सक्नुहुन्छ। र अन्तिममा गएर अब तपाईँहरूले समय बचेसम्म र लास्ट हामीहरूको च्याप्टर अब कुन रह्यो भने term loan and lease financing। यो त अब कति सजिलो छ, यो विश्व ब्रह्माण्डकै सबैभन्दा भुस च्याप्टरको क्याटेगोरीभित्र राखिदिँदाखेरि पनि हुन्छ term loan and lease financing। ल अब यसलाई तपाईँहरूले पढ्न सक्नुहुन्छ। टर्म लोन एन्ड लिज फाइनेन्सिङमा हामीहरूले पर्चेजिङ र लिजिङ लाई अल्टरनेटिभली रूपमा लिएर पर्चेजिङ अथवा लिजिङ मध्ये कुनलाई चुज गर्ने भन्नेसँग सम्बन्धित रहेर हामीहरूले अध्ययन गर्नुपर्ने हुन्छ। यहाँबाट पनि 10 अथवा 15 मार्क्सको क्वेसनहरू आउने गर्छ भनेर यसरी हाम्रो न्युमेरिकल च्याप्टर कम्प्लिट हुन्छ। र तयारी गर्नुभएको छैन भने हामीले सुरुमा भने जस्तै गरेर सिक्वेन्सियल वाइज रूपमा तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ। र समयले भ्याएसम्म हेर्नु त प्राय मर्जर एन्ड एक्विजिसनबाट एउटा हामीहरूलाई थ्योरी क्वेसन सोधिराखेको हुन्छ 10 मार्क्समा। इन्ट्रोडक्सन टु कर्पोरेट फाइनान्सको पाटोलाई पनि अलिअलि हेर्नुभयो भने त्यहाँबाट पनि थ्योरिटिकल क्वेसन सोधिराखेको हुन्छ। र जम्मा 9वटा च्याप्टर हो, 9वटा च्याप्टरमध्ये 7वटा मात्रै न्युमेरिकल बेसको च्याप्टर हो। 7वटा मध्ये 3वटा च्याप्टर पढ्ने बित्तिकै पास हुन्छ र त्यो 3वटा च्याप्टरबाट पनि लिमिटेड प्याटर्नका क्वेसनहरू छन्, सदैव एउटै प्याटर्नका क्वेसनहरू दोहोरिराखेको छन्, त्यही भएर गाह्रो कुनै पनि छैन यहाँनिर। अब अहिलेसम्म पनि तयारी गर्नुभएको छैन भने आत्तिनुपर्ने काम छैन। त्यो च्याप्टरहरूलाई तपाईँहरूले फोकस गर्नुभयो भने राम्ररी कर्पोरेट फाइनान्समा मार्क्स ल्याएर हामीहरू पास हुन सक्छौँ भन्दै एक्जामको सबैजनालाई अग्रिम रूपमा धेरैभन्दा धेरै शुभकामना। तपाईँहरूको एक्जाम सोचे भन्दा, आफूले खोजेको भन्दा राम्रो होस्, मार्क्स धेरै ल्याउन सक्नुहोस्। थोरैमा पनि मार्क्स आएन भन्दा पनि 95 96 मात्रै आयो, बाँकी रहेको मार्क्स त मेरो बिग्रेकै थिएन, कहाँ काट हो भन्ने अवस्थामा तपाईँहरू पुग्नुहोस् भन्दै फेरि पनि तपाईँहरूलाई एक्जामको धेरैभन्दा धेरै शुभकामना।